निर्वाचन नजिकिएसँगै दोलखामा दलहरूले चुनावी प्रचार र घर दैलो अभियान तीव्र पारेका छन्। विकास सहितका आधारभूत आवश्यकताबाट वर्षौंदेखि पछाडि पर्दै आएको जिल्लाको दुर्गम क्षेत्रका मतदातालाई भने निर्वाचनले छुन सकेको छैन। उम्मेद्वारको बाटो हेरिरहेका दुर्गम क्षेत्रका कतिपयले मतदान गर्न जाँदा हुन सक्ने अप्रिय घटनामा सुरक्षाको ग्यारेन्टी मागिरहेका छन् भने केहीले विगतका बाचा पूरा गर्न उम्मेद्वारले जितेपछि नफर्किएको गुनासो पनि गरेका छन्।
दोलखाको बिगु गाउँपालिका 1 ठाडीमा तामाङ समुदायको बाक्लो बसोबास छ। भोट बैङ्कका रूपमा रहेको ठाडीमा मात्र झन्डै 600 मतदाता तामाङ समुदायका छन्। चुनाव नजिकैसँगै कतिपय मतदाताले मतको र आफ्नो सुरक्षाको चिन्ता गरेका छन् भने कतिपयले विगतका बाचा पुरा नगरेको भन्दै आक्रोश पोखेका छन्। भोट खसाल्न जान पनि कतिपयले विगतकै जस्तो असुरक्षा हुन्छ कि भन्ने आशंका गरेका छन्।
हामीलाई त खै दुःखको दुःखै छ, हामीलाई यस्तो गर्छु उस्तो गर्छु भन्छ, हामीलाई हेर्ने छैन।
भोट खसाल्न गयो भने डर लाग्छ?
डर लाग्ने भयो भने।
के कारणले डर लाग्छ भोट खसाल्न?
अनि ढुङ्गोले लाग्ला मोरले लाग्ला भन्ने डर त हो नि त्यस्तो।
गर्छन् त्यो पनि?
बराबरीलाई हेप्छ चेप्छ।
डरै डर जानुपर्छ, डर लाग्छ, थुरथुर पर्छ अनि।
किन डराउनु पर्ने?
कुट्टामारी गर्छ अनि त्यस्तो गर्दा डर लाग्छ नि।
ठाडीमा बालबालिकाको पढाइको भविष्य र बिरामी पर्दा घन्टौँ हिँडेर स्वास्थ्य चौकी धाउनुपर्ने समस्या छ। उब्जनीले मुस्किलले 3 महिना खाना पुग्ने ठाडीका मतदाता विगतमा गरेको प्रतिबद्धता पुरा गर्ने दल र उम्मेद्वारले कुनै काम नगरेको भन्दै आक्रोशमा छन्। सबैजसो चुनावमा ठाडी भोट बैङ्क बन्यो, तर परिवर्तन भने हुन सकेको छैन, जसका कारण घर दैलोमा आउने उम्मेद्वारले विश्वासिलो प्रतिबद्धता गरे मात्रै मतदान गर्ने योजनामा छन्।
पुरानोले आश्वासन दिन्छ, कोही अहिलेसम्म मैले गरेको जस्तो लाग्दैन। अब नयाँ कोही गर्छु भनेर आउनेहरूलाई welcome छ। अब त्यसले नि गर्छु भनेर मात्रै भएन, गर्नु पर्यो।
यो गाउँमा त भन्यो भने यस्तै विकास गरिदियो भने, यस्तो उम्मेदवार राम्रो आयो भने राम्रो हुन्थ्यो नि। त्यो जस्तो पहिला छ त्यस्तै मात्रै हुने, त्यस्तो जस्तो छ पहिला त्यस्तै मात्रै हुने। उम्मेदवार राम्रो आयो भने, राम्रो आएर चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ विकास राम्रो गरिदियो भने हाम्रो नि राम्रै हुने थियो नि त।
यो चुनावमा गाउँ बस्दा उम्मेद्वारले प्रलोभनभन्दा स्पष्ट योजना लिएर आउन दुर्गमका मतदाताले आग्रह गरेका छन्।
कोही नेताले ल पैसा बाँडेर हिँड्ने, भोट किन्ने, अब त्यस्तो नहोस् न। भोट किन्ने, पैसाको लोपनीमा फसाउने मान्छेलाई बाटो घाटो यस्तो नबनाउ, अब त्यस्तो नहोस् के। बाटो पैसा दिएर जिताउने भन्दा जित्ने भन्दा पनि आफूले नि गरेर देखाउनु पर्यो के काम।
खै अब पैसा धेरै कमाउनुलाई होला नि। अब यहाँ दुखी छ, गरिब छ, ठाउँ राम्रो छैन, कुना काप्चा बालीटुली धेर हुन्न, चामल ल्याएर खानुपर्छ।
हरेक निर्वाचनमा बिगुका अन्य दुर्गम गाउँलाई भोट बैङ्कका रूपमा दलहरूले प्रयोग गर्दै आएका छन्। यस भेगका मतदाताले गाउँको अवस्था परिवर्तन हुन्छ भनेर विगतमा आश्वासन पाए पनि अझै शिक्षा, स्वास्थ्य, दिगो सडक लगायतका पूर्वाधार बनेका छैनन्। यो निर्वाचनमा दुर्गमका गाउँका मतदाताको मन रिझाउन योजना लिएर पुग्ने उम्मेद्वारलाई मत दिने सोचमा छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।